मिठो गीत सुनाएर जानुभयो धीरेन्द्र प्रेमर्षिजीले। वाह वाह पनि पाउनुभयो यहाँले, यहाँलाई बधाई छ। अब एनआरएनको कोषाध्यक्ष तथा कवि हिक्मत थापाज्यूलाई आफ्नो कविता वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
परदेशी। कति ढुङ्गा, माटो, पहाड, जङ्गल र निर्जन भूमिहरू, अझै भनौँ कति समुद्रहरू होलान् मेरा पैतालाका चापसँग छोडिएका, म त हिँडे परदेश। कति ढुङ्गा, माटो, पहाड, जङ्गल र निर्जन भूमिहरू, अझै भनौँ कति समुद्रहरू होलान् मेरा पैतालाका चापसँग छोडिएका, म त हिँडे परदेश। युगौँदेखि आफ्नै पुर्खाको नियति बोक्दै पुगे उता सुरिनाम, युगौँदेखि आफ्नै पुर्खाको नियति बोक्दै पुगे उता सुरिनाम र यता पपुवा अनाम भई बिर्सिए आफ्नै घरदेश, म परदेशी। कहाँ राख्यौ तिम्रो आकाश, कहाँ छोड्यौ तिम्रो हिमाल, यता तिम्रो इतिहासले काने खुसी गरिराखेको होला। बिहानी मिरमिरेमा चल्ने हावाको झोकासँग भन्दै होलान् तिम्रो माटोको हराएको सुवाससँगै सबै यता सपना भइसकेका छन् तिम्रा जिजीविषाहरू, मानौ तिमी साटिरहेका छौ अनाम वस्तुहरू सपनासँग। तिम्रा जिजीविषाहरू मानौ तिमी साटिरहेका छौ अनाम वस्तुहरू सपनासँग। परदेशी भएर अझै सहारा मरुभूमिभन्दा पर पर अमेजनका जङ्गलहरूसँग नजिकै यता म अझै बात मारिरहेको छु मनका सपनाहरूसँग, म परदेशी। यता म अझै बात मारिरहेको छु मनका सपनाहरूसँग, म परदेशी। धन्यवाद।
का केटीहरू पनि अब आउँदैछ चाँडै नै, उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। अब हामी कार्यक्रमको कविता वाचनको अन्ततिर छौँ। अब कविता वाचनको लागि श्री रामप्रसाद ग्यावलीज्यूलाई छन्द कविता, उहाँ चाहिँ छन्द कविता लेख्नुहुन्छ, छन्द कविता वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
भिड भएन भन्ने पिर पनि भए जस्तो भयो, नभए हुन्छ भन्ने कुरा पनि आयो। हामी त स्रष्टा हौँ, कसैले गाउँछ गाउँदैन, सुन्छ सुन्दैन मात्र छैन। त्यसैले सुरुमा एउटा टुक्रा म किन लेख्छु। आँखाले सुन्दरै खोज्छ, खोजेको दृश्य होस् नहोस्, मनले सुन्दरै रोज्छ, रोजेको वस्तु होस् नहोस्, मान्छेले पाउनै खोज्छ, पाइयोस् कि नपाइयोस्, स्रष्टाले गीत लेख्ने हो, गाइयोस् कि नगाइयोस्। आज देशको बारेमा धेरै कुरा भयो। म चाहिँ वास्तवमा हाम्रो प्रिय कवि श्रवणजीले चाहिँ कुम्भ मेलामा बुझ्दैन भनिरहनु भएको थियो। म चाहिँ कुम्भ मेलामा सुनाउनु भनेर कविता लेखेर आएको थिएँ। कुम्भ मेला गएको हुनाले मन बदलिहाल्यो, त्यही भएर टुक्रा सुनाउँदैछु। एउटा टुक्रा अर्को सुनाउँछु, अलि ठट्टा खालको, र एउटा चाहिँ गीती कविता सुनाउँछु। यो नेपाल किन बिग्रियो भन्दाखेरि यो मर्ने बेलामा नै अर्कालाई मुर्गै बनाएर मर्ने खालको चेतना विकास भएको हुनाले बिग्रिया हो। त्यो कस्तो हुँदो रहेछ भन्ने एउटा ठट्टामा भन्छु म, कविता भन्ने ठट्टा हो। सुरुमा ठिकठिकै छ, अन्तिममा बडा मजा आउँछ। एउटा दुष्ट मान्छेले बदमासी गरेछ, उसलाई फाँसीको सजाय भएछ। त्यो फाँसीको सजाय भएपछि के हुन्छ घटनामा, त्यो मान्छे कस्तो रहेछ भन्ने कुरो सानो ठट्टा। चढ्नै पर्ने यो फाँसी, भोग्नै पर्ने थियो फल, न्यायाधीश थिए माथि, अपराधी थियो तल। न्यायाधीश न्याय गर्दै दुःखका साथ भन्दछन्, के छ अन्तिम इच्छा भन्, मर्नलाई तयार बन्। घोसे मुन्टो लगाएर अपराधी थियो तल, बडो गम्भीर भई बोल्यो, इच्छा पुरा गरिन्छ त? पुरा हुन्छ भने इच्छा न्यायाधीश महोदय, म बस्छु त्यस कुर्सीमा, फाँसीमा तिमी नै चढ। र अन्त्यमा म एउटा, सबैले देशको पिर गर्नुभयो, म एउटा चाहिँ गीती कविता सुनाउँछु। खास गरी यो देशलाई टुक्राउनु खोज्ने जातको लिङ्गको के के को बारेमा धेरै बढी नेपालमा भयो, त्यसको विरुद्धमा लेखेको एउटा गीत हो। म गायक नभएको हुनाले रचनाकारको रूपमा यहाँले सुन्नुहोला। तिनवटा शब्द छन् यसमा महत्त्वपूर्ण। अखिलेश भन्ने शब्द छ, सारा संसारको सबभन्दा शक्तिशाली। अमलेख भन्ने शब्द छ, स्वतन्त्रता, गणतन्त्र आदि। र अभिलेख भन्ने छ, संस्कृति, कला, जीवन पद्धति सबै।
म त देशको अखिलेश हुँ, अभिलेख हुँ, अमलेख हुँ। म त देशको अखिलेश हुँ, अभिलेख हुँ, अमलेख हुँ, म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ, म त देश हुँ। जहाँ जन्मे सास फेरे, जहाँ जन्मे सास फेरे, जहाँ टेकी खडा भए, जहाँ खेले पढे लेखे, जहाँ हुर्की बडो भए, त्यही भूमिको, त्यही वायुको, त्यही पानीको परिवेश हुँ, म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ, म त देश हुँ। जति भोक लाग्यो पनि आमालाई खान मिल्दैन, आमा काट्नु हुँदैन, यो देश पनि आमा हो। भोक लाग्यो भनी आमा, भोक लाग्यो भनी आमा काटी खानु हुन्न हेर, मान्छे भन्दा देश भन्दा जात माथि हुन्न हेर। न म जात हुँ न म धर्म हुँ, न म जात हुँ न म धर्म हुँ, न म लिङ्ग हुँ, म विशेष हुँ, म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ, म त देश हुँ। आज सबैले चिन्ता गरौँ देश बिग्रियो कि भत्क्यो कि के के भयो, तर मलाई लाग्छ देश खतम हुनेवाला छैन। किन? जहाँ हुन्छन् देशभक्त, जहाँ हुन्छन् देशभक्त, देश मर्दैन है त्यहाँ, हार्न सक्दैन यो राष्ट्र, म जिउँदैछु अझै यहाँ। हार्न सक्दैन यो राष्ट्र, म जिउँदैछु अझै यहाँ। म उमङ्ग हुँ, म अनन्त हुँ, म अनेक हुँ तर एक हुँ। म उमङ्ग हुँ, म अनन्त हुँ, म अनेक हुँ तर एक हुँ, म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ, म त देश हुँ। धन्यवाद।
अब लिस्ट हेर्दा यसो हेर्दा मेरै पालो आएछ कविता भन्ने। म 11-12 वर्षदेखि एनआरएनमा आबद्ध छु। मैले चाहिँ एनआरएन भनेर एउटा शीर्षकमा कविता लेखेको छु। मेरो शीर्षक छ, कविताको शीर्षक छ एनआरएन। एनआरएन विश्वविख्यात भयो प्रणम्य कर्मले, सेवाको भावना राख्छ नेपालीको सुधर्मले। हाम्रा संस्कृति संस्कार फैलाउँदैछ विश्वमा, जगेर्ना मातृभाषाको गर्छ विशुद्ध भावमा। हाम्रा पवित्र भाषाको तीर्थ पूज्य पर्दछ, शुद्ध भाषा लेख्न पढ्नु कामना अघि सर्दछ। सिकाउन भनी भाषा राम्रो प्रबन्ध गर्दछ, नेपालीको भलो गर्न आफ्नो वास्तव गर्दछ। नेपालमा दिनिष्ठा, नेपालमा दिनिष्ठा पितृभाव मार्दछ, नामी संस्था भई अहिले धरतीमा कीर्ति छर्दछ। नेपाली जननीलाई गर्दछ तीव्र सम्झना, नीति नियममा चल्दछ राख्दछ उच्च कल्पना। युवा कर्मठ छन् यसमा जागरी दिलका धनी, युगबोध गरी राम्रो काम गर्छन् बनी गुनी। नेपाली जनता बीच एकता पार्छ पवन, सिप ज्ञानहरू बाँडी छ उद्यत सघाउन। सघाउँदछ संस्था यो नेपालको विकासमा, हिमाली भागमा पुग्छ पहाड र मधेसमा, संसारभर छन् शाखा यसका प्रिय सार्थक, गर्छ सुन्दर संकल्प छ यो कर्म समर्थक। नेपाली परदेशीमा दिन्छ, नेपाली परदेशीमा दिन्छ खुब सहायता, आकाङ्क्षा उच्च यो राख्छ बढुन् भनेर योग्यता। अन्तर्राष्ट्रिय संस्था हो सामूहिक छ धारणा, निष्ठा निर्मल पारेर दिन्छ सदैव प्रेरणा। धीर ज्ञानको दान प्रज्ञालाई तिखार्दछ, गरेर गतिला काम प्रतिष्ठा यो सपार्दछ। कल्याण विश्वको गर्न संस्था प्रयत्नशील छ, विभिन्न क्षेत्रमा यसको अनन्य योगदान छ। नारीलाई दियाड अगाडि पार्न खोज्दछ, नारीको दक्षता चिनाउँदछ र चिन्दछ। बसेको देशको माया गर्नु पर्दछ भन्दछ, विश्व बन्धुत्वको ध्येय राख्न रम्दछ जान्दछ। जनजातिहरूलाई दिन्छ ध्यान र मद्दत, पवित्र यस संस्थाको बनोस् भावुक इज्जत। हिताभिलाषी एनआरएन गर्छ सम्पूर्णको जय, हाम्रो साथ मिले धेरै बन्छ यो सबको प्रिय। बन्यो नेपालमा यसको कार्यालय मनोहर, औषधालय खुल्दैछ चिकित्सामा दिभर। बन्यो नेपालमा यसको कार्यालय मनोहर, औषधालय खुल्दैछ चिकित्सामा दिभर। युद्धलाई गरी बन्द शान्ति खोज्छ जगाउन, गरिबमा दिदान ध्यान दिन्छ उठाउन। एनआरएनको हौसलाको गरौँ भावुक वन्दना, पाओस् विशुद्ध संस्थाले सबैको शुभकामना। धन्यवाद।
अगाडि ल्याउनु भयो, त्यसका लागि पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। वास्तवमा घर देश छोडेर परदेश गइसकेपछि परदेशी मनहरूले यस्तो सोच्छन् होला भन्ने अनुभूति हामी यहाँ घर देशमा बस्नेहरूले पनि गर्न सक्छौँ। रामप्रसाद गेवालीको र धीरेन्द्र प्रेमर्षीको ती सुमधुर भावना सुनिसकेपछि मलाई पनि त्यस्तै भावना सुनाउन मन लाग्यो। केही भो कि जस्तो लाग्छ भुइँमा पात खस्ता पनि, केही भो कि जस्तो लाग्छ भुइँमा पात खस्ता पनि, घरदेशकै याद आउँछ परदेशमा बस्दा पनि। सायद परदेश बस्नेहरूले पक्कै यस्तो सोच्छन् होला। केही भो कि जस्तो लाग्छ भुइँमा पात खस्ता पनि, घरदेशकै याद आउँछ परदेशमा बस्दा पनि। कस्तो भयो होला अचेल महुर्केको गाउँ मेरो, कस्तो भयो होला अचेल महुर्केको गाउँ मेरो, साथीसँगै लिँदा होलान् कहिलेकाहीँ नाउँ मेरो, मै फर्को कि भन्दा होलान् गाउँमा कोही बस्दा पनि, मै फर्को कि भन्दा होलान् गाउँमा कोही बस्दा पनि, घरदेशकै याद आउँछ परदेशमा बस्दा पनि। परदेश बस्ने रहर होइन कहर मैले काटिरहेछु, परदेश बस्ने रहर होइन कहर मैले काटिरहेछु, आँसु हाँसो जिन्दगीको सुख दुःख साटिरहेछु, भक्कानिन्छ मन मेरो जतिसुकै कस्ता पनि, भक्कानिन्छ मन मेरो जतिसुकै कस्ता पनि, घरदेशकै याद लाग्छ, घरदेशकै माया लाग्छ परदेशमा बस्दा पनि, केही भो कि जस्तो लाग्छ भुइँमा पात खस्ता पनि, घरदेशकै याद आउँछ परदेशमा बस्दा पनि। सायद हाम्रा उता बस्ने साथीहरूले पक्कै पनि यही सोचेको हुनुपर्छ भनेर उहाँहरूकै भावनालाई मैले यहाँ अलिकति बोल्ने प्रयास गरेको हुँ। यो गीत हो। यहाँ वावा कस्तोको आउँदछ भन्ने पनि थाहा पाएँ। जानकीजीले पनि खुब गर्दै हुनुहुन्थ्यो। तिमी सुन्दर फुल हौ नछौ भने पनि हात लाग्छ, तिमी सुन्दर फुल हौ नछौ भने पनि हात लाग्छ, नबोलु मन मान्दैन बोलु त्यसै बात लाग्छ। तिमी सुन्दर फुल हौ नछौ भने पनि हात लाग्छ, नबोलु मन मान्दैन बोलु त्यसै बात लाग्छ, कहिले त के भन्नु म पानी पिएरै बेहोस हुन्छ।
कहिले त के भन्नु म पानी पिएरै बेहोस हुन्छु, तिम्रो नजरको नसा त्यस्तै छ हेर्न साथ मात लाग्छ, तिम्रो नजरको नसा त्यस्तै छ हेर्न साथ मात लाग्छ। र मेरो एउटा साथी विदेश काम गर्नुभएको, म त पातलो दुब्लो पातलो मान्छे, त्यसका पाखुरा चाहिँ मेरा तिघ्राभन्दा ठुला थिए, मेरो पनि मुक्तक लेख्दैन यार भन्यो, अनि त्यसलाई लेखिदिएको मुक्तक हो। त्यो साथी चाहिँ यहाँ आज म देखिनँ। उसले यस्तो बहादुरी देखायो, उसले यस्तो बहादुरी देखायो, टाटु खोपेको पाखुरी देखायो। उसले यस्तो बहादुरी देखायो, टाटु खोपेको पाखुरी देखायो, विदेशको बोसो पग्लिएपछि, विदेशको बोसो पग्लिएपछि नामर्दले, त्यही नामर्दले खुकुरी देखायो, विदेशको बोसो पग्लिएपछि त्यही नामर्दले खुकुरी देखायो। यो आजको कवि गोष्ठी वास्तवमै विशेष रहेको छ। गैर आवासीय नेपाली सङ्घमा जब नेपाली भाषा र साहित्यसेवी स्वयंमा निबन्ध शिल्पी जीवा लामिछाने छिर्नुभयो, त्यसपछि साहित्यलाई पनि समेट्दै जानुपर्छ, भाषा साहित्य कलाको विकास भयो भने मात्रै देशको समुन्नत, देशको समग्र विकास हुन्छ भन्ने सोच उहाँले भिजाउनु भएको हो भन्ने हाम्रो ठम्याइ छ। त्यसमा अहिले कोषाध्यक्षको रूपमा कवि हिक्मत थापा छिर्नु भएको छ र अहिलेको भवन भट्टजी पनि हाइकु लेख्नुहुँदो रहेछ। उहाँ हाइकु सिकेरै आफ्नो रिसोर्टमा गर्नुभएको थियो, त्यो त हाम्रो प्रमुख अतिथिज्यूले अहिले भन्नु नै हुनेछ। वास्तवमा देश समृद्ध हुनका लागि प्रधानमन्त्रीको भाषण ठिक छ त्यतिखेरसम्मको लागि, हामी भन्छौँ भाषा साहित्य कला संस्कृति पनि सँगसँगै अगाडि बढ्यो भने मात्रै देश उन्नत र समुन्नत हुन्छ भन्ने हाम्रो विश्वास हो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। आफ्नो शुभकामना मन्तव्य र उहाँ त अब निबन्ध लेख्नुहुन्छ, कविता त लेख्नुभयो होला, पहिला पहिला कविता पनि लेख्थेँ भनेर भन्नुभएको थियो जीवा सरले उहिले उहिले पनि अनौपचारिक गफमा। अहिले चाहिँ शुभकामना मन्तव्यका लागि मैले उहाँलाई बोलाएँ, निबन्ध शिल्पी जीवा लामिछाने।
अहिले रातको 11 बज्न लाग्यो। मलाई लाग्छ सम्भवतः तपाईँहरूको जीवनमा सबभन्दा राति अबेरसम्म कविता वाचन गरेको पहिलोपल्ट होला र यसको लागि म क्षमा पनि चाहन्छु। प्रमुख अतिथिज्यू, प्राज्ञहरू, विद्वान कविज्यूहरू, आदरणीय साथीहरू, वास्तवमा आजको प्रोग्राममा हामीले के सोचेका थियौँ भनेदेखि आयोजक साथीहरूले भन्नुभएको थियो 8 बजे हाम्रो मेन इनागुरेसन प्रोग्राम सकिन्छ, त्यसपछि यहाँ अहिले भोलिदेखि हाम्रो विज्ञ सम्मेलन पहिलो नलेज कन्फरेन्स हुँदैछ र त्यो कन्फरेन्समा झन्डै 350 भन्दा बढी साथीहरू संसारभरिबाट आउनुभएको छ, एक्सपर्टहरू, साइन्टिस्टहरू आउनुभएको छ। उहाँहरूको उपस्थितिमा अनि प्लस नेपालको राजनेताहरू, नेपालको बिजनेस कम्युनिटी अनि ब्युरोक्राटहरूलाई हामी इन्भाइट गरेका थियौँ। उहाँहरूलाई त्यो प्रोग्राम सकिएपछि यहाँहरूका विद्वत वाणीहरू सुनाउन पाइएला भन्ने हामीले अनुमान गरेर त्यो राखेका थियौँ। तर एउटा अङ्ग्रेजीमा भनाइ छ नि, man proposes but God disposes भने जस्तै भयो। त्यसको लागि पनि यस्तो राति अबेलासम्म झन्डै मध्यरातसम्म तपाईँहरूलाई राखेर चाहिँ नि यो असुविधाको लागि पनि म आयोजक साथीहरूकोबाट तर्फबाट चाहिँ क्षमा याचना व्यक्त गर्दछु। र अलिकति मैले चटपटमै मात्र भए पनि एउटा कुरा भन्नै पर्यो। अघि रमेशजीले भने जस्तै जबसम्म हामीले भाषा, साहित्य र हाम्रो चाहिने कल्चर हेरिटेजको चाहिने प्रवर्धन गर्न सक्दैनौँ तबसम्म चाहिने समग्र रूपमा चाहिँ यो विकास हुँदैन भन्ने लागेर नै म 2013मा गैर आवासीय नेपाली सङ्घको अध्यक्षमा नवनिर्वाचित अध्यक्ष शेष खरेलज्यूले हस्तान्तरण गर्दाखेरि यो एउटा समिति, उपसमिति भए पनि बनोस् भनेर एउटा उपसमिति बनेको थियो। उहाँको कार्यकालमा सुरुवात भयो। त्यति बेला हामीले एउटा नेपाल एकाडेमीसँग मिलेर एउटा सम्मेलन पनि गरेका थियौँ, साहित्यिक सम्मेलन पनि गरियो, एउटा गोष्ठी पनि भएको थियो र एउटा एमओयु गऱ्यौँ। दीर्घकालसम्म नेपालको यो क्षेत्रको चाहिने एउटा एपेक्स बडी र विश्वभरि छरिएर रहेका नेपालीहरूको लागि एउटा एउटै सञ्जालमा ल्याएको संस्थाको बिचमा सहकार्य गर्दै जाने एउटा सुरुवात होस् भनेर चाहिँ नि हामीले एमओयु पनि गऱ्यौँ र एनआरएन भित्र एउटा समिति पनि बन्यो। यसमा विश्वभरि छरिरहेका साथीहरूलाई को एउटा कमिटी बनाएर हामीले केही कामको सुरुवात गरौँ भनेर हामीले सुरुवात गरेका थियौँ। म के भन्न चाहन्छु भनेदेखि धेरै काम यो बिचमा केही कामहरू भएका छन्। अहिले 5 वर्ष कम्प्लिट भयो र धेरै काम जति गैर आवासीय नेपालीहरूको रिसोर्स छ, नेटवर्क छ, त्यो अनुसार काम भएको छ भनेर त म भन्दिनँ, तर पनि यसले सुरुवात चाहिँ केही न केही भएको छ र आउने दिनहरूमा पनि मलाई लाग्छ अहिले त झन् यससँग सम्बन्ध आबद्ध साथीहरू एकदम एक्टिभ साथीहरूको चाहिँ कमिटी बनेको छ। हामीले उहाँहरूलाई चाहिँ पर्दाखेरि केही एडभाइजरी रोलमा म आफै पनि संलग्न छु। नेपाल एकाडेमी यहाँको विद्वतवर्गहरूसँग आउने दिनहरूमा पनि गैर आवासीय नेपाली सङ्घले अझ बढी सहकार्य गर्दै जानेछ भन्ने म आशा गर्दछु। र यति भन्दै आउन लागेका दसैँ तिहार लगायत शरद ऋतुका सबै चाडपर्वहरूको यहाँहरूलाई शुभकामना व्यक्त गर्छु। धन्यवाद।
श्रद्धेय साहित्यिक धरोहरका व्यक्तित्वहरू माझ मैले एउटा सानो जमर्को गर्ने प्रयत्न गरेँ। म बेल्जियम 18 वर्षदेखि बस्छु र नेपाल फर्कन मन लागेपछि एउटा कविताको भावनामा पोख्ने प्रयत्न गरेको छु। मैले कविताको शीर्षक दिएको छु, फर्कन मन लाग्यो। कुम्लो कुटोरो कसेको महिनौ बितिसकेको थियो, झिसमिसे उज्यालोको सुसारै थिएन। पहिलो प्रहरमै थमाइदियो उनले कागजका खोस्टाहरू हातैभरि, अनि उपदेशको शैलीमा सीमापारीका सम्भावित त्रासदीका चुनौतीहरू बाढी भइरह्यो उनकै शब्दमा। मैले अनुमान लगाएँ, मेरो अपनत्व बन्दकीमा पर्दैछ सुनिरहेँ। गोरखपुरले मुम्बई छुँदा मेरो स्वभावका पानाहरू मनको कन्तुरमा थन्क्याइसकेको थिएँ। यात्रामा ठोकिने छेउछाउका बाछिटाहरूलाई मनमा नै तर्काइ त दिन्थे नै, यद्यपि तिनका हावभावहरूले मेरो स्वलाई जित्न खोजे पनि म भित्रको अपनत्व जबरजस्त जिउँदो थियो। नबोलिकनै जितिदिन्थे सबैलाई। सोलाई ताल्चा लगाई असरल्लै विरक्तिएर सात समुद्र पारी भौतारिन थाले। रेलगाडीको ताँतीदेखि समुद्र तट हुँदै कङ्क्रिटका जङ्गलहरू, सात समुद्र पारी भौतारिन थाले। रेलगाडीका ताँतीदेखि समुद्र तट हुँदै कङ्क्रिटका जङ्गलहरू टोलाउँदै जीवन खोज्न थाले। टन्डलापुर घाममा चर्किएको मन चर्चको घन्टाले झस्किँदा सीमा काट्नु अघिका जीवनका श्रृङ्खला सम्झन पुगे। आहा, कति सुन्दर थियो। एक दिन समसाझै मनको पोको फुकाए। दौराको तुनामा पोको पारेको, नोटबुकको पत्रमा च्यापिएको, सुटकेसभित्र कच्याककुचुक भएको पत्रिकाका टुक्राहरू, हिमालका तस्बिरहरू, देउरालीका ध्वजाहरू, मन्दिर गुम्बाका आकृतिहरू डेराभरि चाङ लगाएँ। भित्ता सिरानी खोपीहरू सजाएँ। त्यो रात कम्ता खुसी भइन। सपनामा म गाउँभरि पुगेको थिएँ। सपनामा म गाउँभरि पुगेको थिएँ। म एक्लो थिइनँ भित्ता सजाउने, ऊ पनि एक्लो थिएन नेपाल सजाउने। हामी सबैको मन, मनभित्रको नेपाल जुर्मुरायो अलौकिक शानले। विधाका फुलबारी, चाहनाका आकृतिहरू, विचारका थुम्कोहरू, आवश्यकताका टिमहरू, सेवाभावका धरोहरहरू एकपछि अर्को ठडिन थाले। सबैलाई जोड्ने रसायन नेपालीत्व नै त थियो। सबैलाई जोड्ने रसायन नेपाली नै थियो। आज नेपाली मनहरूको सगरमा टिलपिलाउने ताराहरूमाझ कहिल्यै नअस्ताउने नक्षत्रहरू अनायासै झुल्किदिँदा सगरै जाज्वल्यमान भए झैँ लाग्यो।
प्रवासमा नेपाल र नेपालीत्व छचल्किँदा, प्रवासमा नेपाल र नेपालीत्व छचल्किँदा डेराका भित्ताहरू अनि अतृप्त मनहरू असरल्लै छाडेर गोरखपुर हुँदै सधैँका लागि मातृभूमि जान मन लाग्यो, सधैँका लागि मातृभूमि जान मन लाग्यो। धन्यवाद।
आउनुभएका एनआरएनका विशिष्ट साथीहरू, नेपालका कविहरू, वरिष्ठ कविहरू, त्यो मध्यरातमा प्रवेश गर्नुभएको छ र मध्यरातसम्म पनि यहाँ कविता सुनाएर कविता सम्बन्धी विमर्श गरेर यहाँले जो बिताउनु त्यो सृजनाप्रतिको यहाँहरूको समर्पण भन्ने म ठान्दछु। त्यसैले सबै कविहरूलाई धन्यवाद दिन चाहन्छु। तर कहिले कहिले कविहरूको लहर बढ्दै जाँदा कविता पठन पाठन बढ्दै जान्छ। एउटा घटनाक्रम सम्झन्छु। धनगढीमा हामी थियौँ, लोकेन्द्रबहादुर चन्द हुनुहुन्थ्यो, तुलसी दिवस हुनुहुन्थ्यो, म थिएँ। बिहानदेखि एउटा लामो कार्यक्रम गऱ्यौँ र 5 बजेदेखि कविता वाचन कार्यक्रम राख्ने निधो भयो। 1 घन्टा बसेँ। म अलिक त्यति बेला बिरामी भएर कि के भन्यो होटलमा म आराम गर्न गएको थिएँ। खाना खाएर म 12 बजे बिउजेर यसो सुन्दा आउँदै तुलसी दिवसी कविताका साथमा कविताको भाषण दिइरहनु भएको थियो। मैले यो किन भनेको भने आज हामी मध्यरातमा छौँ, यो नै पहिलो अवसर होइन, यस्ता चिजहरू पहिला पनि भएका छन्। र यी चिजलाई म के ठान्छु भने कविको आफ्नो सृजनाप्रतिको समर्पण भन्ने ठान्छु। यहाँहरूले त्यो गर्नुभयो र त्यसैले सबैलाई धन्यवाद छ। र आज अलिकति समयको व्यवस्थापन गर्न सकिएन, त्यसले गर्दा कविहरूलाई अलि नमिठो पनि भयो होला र त्यसका निमित्त एउटा यो समन्वयकर्तामा म पनि भएको हुनाले क्षमा चाहन्छु। त जीवाजीले भन्नुभयो 5 वर्ष अगाडि कि भाषा साहित्य संस्कृतिको प्रवर्धनका निमित्त उहाँकै अध्यक्षकालमा हामी पनि मेरो पहिलो कार्यकाल उपकुलपतिको हैसियतमा म बैरागी दाई कुलपति हुनुहुन्थ्यो, हामीहरू पनि झन्डै झन्डै जान लागेका थियौँ। त्यति बेला उहाँले एउटा प्रस्ताव ल्याउनुभयो कि एउटा स्थायी संरचना केही बनाऊ, जुन संरचनाले एनआरएनसँग सहकार्य पनि गर्छ, एनआरएन एकाडेमीसँग सहकार्य पनि गर्छ र कविता गोष्ठी मात्र होइन धेरै धेरै कामहरू हामी गर्न सक्छौँ उहाँकै प्रस्तावमा। र अझ भन्नु भने सिड मनी उहाँले राखेर एउटा पुँजी पनि ब्याङ्कमा राखिदिनु भएको छ कि यो कार्यक्रम सुरु गरेको थियो। त बिचमा भयो के भने एउटा सञ्जाल बनाएको थियो। त्यो सञ्जालमा जीवाजी हुनुहुन्थ्यो, जीवाजी म हामी सल्लाहकार थियौँ, उपकुलपति र सदस्य सचिव र उहाँका महानिर्देशक यहाँ हुनुहुन्छ। एउटा कमिटी बनाएको थियो। अनि यहीँ बस्नुहुने पूर्व अध्यक्ष हो क्या हाम्रो उदासजी पनि हुनुहुन्थ्यो। त 2 वर्षसम्म धेरै राम्रो कामहरू भयो। त्यो हामीले गर्दा आउँदै धेरै कमिटमेन्ट पनि गरेका छौँ, धेरै चिज गर्छौँ भनेर धेरै चिज गर्न सकेन। साहित्य संस्कृतिको व्यवस्थापन गर्ने यो सञ्जाल छ, त्यो छरपष्ट भएको कारणले पनि अलिकति व्यवस्थित हुन सकेन। तर म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने जीवाजी हुनुहुन्छ, अहिलेको यो जसले साहित्य संस्कृति उपसमितिलाई हेर्ने जिम्मेदारी पाउनुभएको छ। साथीहरू गएर म निवर्तमानबाट फेरि वर्तमान भइसकेपछि 2-3 दिन अगाडि हाम्रो राम्रो कुराकानी भयो कि हामी बस्छौँ, त्यसलाई एक्टिभेट गर्छौँ र पहिला जस्तै यो त साहित्यको आदान प्रदान गर्नुका अनेक प्रयत्नहरू हुन्छन्। हामीले त्यति बेला एनआरओ विदेशमा बसेर कविता सृजना गर्ने कविहरू कस्तो लेख्छन् र त्यो नेपालीले पनि थाहा पाउनुपर्छ, एउटा एन्थोलोजी निकाल्नु र विदेशीले पनि थाहा पाउनुपर्छ उहाँहरू बसेको ठाउँमा, त्यसलाई अनुवादमा अङ्ग्रेजीमा अनुवाद गरेर सार्वजनिक गरेका थियौँ। त्यस्ता कामहरूलाई सङ्गठित रूपमा अगाडि बढाउनका निमित्त नेपाल प्रज्ञा प्रतिष्ठान तयार छ। यसको चाहिँ साँच्चै भन्ने हो भने यसलाई निरन्तरता दिनुपर्छ भने बैरागी दाई म र जीवाजी हो र उहाँकै कालमा उहाँको प्रयत्नले, उहाँले ल्याएको प्रयत्नले एउटा रूप धारण गरेको थियो, त्यो तितर बितर भएको छ।
त्यसलाई फेरि रूपमा लैजाउँ र आउने वर्षमा यो हुने कार्यक्रम जो छ त्यो कार्यक्रम र व्यवस्थित किसिमले गरौँ, जसमा कि कविहरूले यो दिगदारी प्रयत्न प्रकट गर्नु नपरोस्। यति भन्दै म अरू कुरा केही भन्दैन कि यो जुन परम्परा छ कि विद्वत छलफलको आसपासमा सृजनाको चाहिँ गोष्ठी गर्ने र छलफल पनि गर्ने परम्परा छ, त्यो परम्पराकोले निरन्तरता धानेको छ। आज यहाँहरू यो बेलासम्म बसेर त्यसले अरू रूप पाउनेछ आउने दिनमा भन्ने वा वचनबद्धता व्यक्त गर्दै म आफ्नो।
ज्यू अथवा हाम्रो यस समितिको सल्लाहकारजी पनि हुनुहुन्छ र रेडियो नेपालको साहित्यिक कार्यक्रम उद्गार चलाउनु भएको उहाँले धेरै वर्ष जस्तो भए लाग्छ मलाई, त्यस कार्यक्रमको पनि सञ्चालक हुनुहुन्छ। यस गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद भाषा तथा साहित्य उपसमितिले आयोजना गरेको अन्तर्राष्ट्रिय नेपाली कविता गोष्ठी समारोहमा उपस्थित प्रमुख अतिथिज्यू, गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्षज्यूहरू, गैर आवासीय नेपाली सङ्घका पदाधिकारीहरू र यहाँ उपस्थित सम्पूर्ण गैर आवासीय नेपाली साथीहरू र यस कविता वाचन समारोहमा पाल्नुभएका नेपालका विशिष्ट प्रतिष्ठित कविहरूज्यू लाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार छ। सर्वप्रथम त म पनि यस समितिको संयोजक भएको नाताले यो हामीहरूले गर्न खोजेको एउटा ऐतिहासिक कार्यक्रम गैर आवासीय नेपाली कविहरू र नेपालका उत्कृष्ट कविहरूको समायोजन गरी यहाँ एउटा विज्ञहरू र गैर आवासीय नेपालीहरूको माझमा एउटा अति नै उत्कृष्ट खाले एउटा यो कार्यक्रम गर्न हामी धेरै प्रयास गरिरहेका थियौँ र त्यही अनुसार यो कार्यक्रम पनि लगभग भयो। तर अलिकति म यहाँहरू समक्ष माफी माग्न चाहन्छु, किनभनेदेखि यो समय हामीहरूले अलिकति अगाडि राखेका छौँ। यहाँ पूर्व वक्ता हाम्रो संरक्षकज्यूले पनि भनिसक्नुभयो, जीवाजीले, यो हामीले 8 बजे हामीहरूलाई टाइम दिएको थियो, तर अहिले 10 बजीतिर हामीले 9:30 बजीतिर मात्र यो मञ्च पायौँ। त्यसको लागि म क्षमा याचना गर्दछु। र म अब यो अहिले पनि अब हामीहरूको गैर आवासीय नेपालीहरूको अर्को यो विधानसभा सम्बन्धी अरू कार्यक्रम पनि भएको हुनाले म लामो बोल्न चाहन्न। हामी गैर आवासीय नेपालीहरू विदेशमा बसेर पनि हाम्रो देशलाई सम्झने यो साहित्य र साहित्यको मार्फत पनि हामीहरू विदेशमा बसेर नेपाललाई सम्झने एउटा झझल्को ल्याउने कार्य हुन्छ जस्तो मलाई लाग्छ। जस्तै हामीहरूले विदेशमा भानु जयन्तीहरू मनाउने गर्दछौँ, मोतीराम जयन्ती मनाउँछौँ र लक्ष्मी जयन्तीहरू मनाउँछौँ। नेपालीहरू जम्मा भएर धेरै ठुलो सङ्ख्यामा हामीहरू देशको लागि सम्झन्छौँ। त्यस अवस्थामा हामीहरूलाई देशप्रतिको मायाले ओतप्रोत गराएर देशप्रतिको लागि देशको लागि नै केही गरौँ भन्ने एउटा भावना जागृत हुन्छ। हाम्रो लक्ष्य पनि त्यही हो, देशको लागि केही गर्ने। गैर आवासीय नेपाली सङ्घको उद्देश्य भनेको एउटा लगानी मात्र होइन। गैर आवासीय नेपालीहरूले खालि हामीहरू चाहिँ एकदम हामीहरू सबै उत्कृष्ट विज्ञ छौँ, हामीहरू चाहिँ एकदम ठुला व्यापारीहरू छौँ भन्ने मात्र होइन। हामीहरू एउटा हरेक नेपाली नागरिकहरू जस्तै एउटा भावनामा बहकिने, देशप्रति माया गर्ने, सानो अथवा ठुलो किसिमले देशलाई सहयोग गर्ने, स्वच्छ भावले सहयोग गर्ने हामी गैर आवासीय नेपालीहरू हौँ। त्यस कारणले चाहिँ हामीहरूलाई यो गैर आवासीय नेपाली सङ्घले भाषा, साहित्य, कला, संस्कृतिको पनि विकास गर्नुपर्छ र यो हाम्रो साहित्य भाषालाई उत्कृष्ट बनाउनुपर्छ भनेर एउटा भाषा तथा साहित्य समिति गठन गरेको छ। त्यसको लागि म जसले अब यो हाम्रो पूर्व अध्यक्ष जीवा लामिछानेकै कार्यकालमा भएकोले उहाँलाई पनि म यस समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यस्तो संस्थाको एउटा culture, heritage, language and literature भन्ने हाम्रो एउटा यस्तो किसिमको उपसमिति थियो। त्यो समितिलाई अनफर्चुनेटली भनौँ न के हो दुर्भाग्यवश भन्नुपर्दाखेरि त्यो अलिकति फुट्न गयो। यो म यहाँ उपस्थित हाम्रो गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ र पदाधिकारीहरू हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घको यो भाषा तथा साहित्य समितिलाई culture, heritage, language and literature भनेर एउटा उपसमिति बनाउनुपर्छ भनेर माग पनि गर्न चाहन्छु। र अन्तिममा यहाँ पाल्नुभएका सम्पूर्ण नेपालका उत्कृष्ट कविहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रम गर्नको लागि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले यस्तो प्लेटफर्म दियो, हामीलाई यस्तो टाइम दियो। आइसिसीलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो समितिमा बसेका रहनुभएका साथीहरूले जुन एउटा सहयोग गर्नुभएको छ, यो सहयोग आर्थिक रूपमा पनि गर्नुभएको छ, म यहाँ भन्न चाहन्न। त्यस कारणले उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म आफ्नो एउटा कविता पनि यहाँ सुनाउन प्रयास गर्दछु, कृपया सुनिदिनु होला। म पनि अघि यहाँ एकजना वक्ताले भने जस्तै म कवि होइन, तैपनि एउटा मेरो भावना हो। यो चाहिँ कविता, मेरो कविताको शीर्षक छ गैरी खेतको सुगन्ध। पल्लाबारी गैरी खेतको सुगन्ध, पल्लाबारी गैरी खेतको सुगन्ध, फलेवास पारीको हरियाली वन, पल्लाबारी गैरी खेतको सुगन्ध, फलेवास पारीको हरियाली वन, जन्म ठाउँका आफन्तहरूको मायालु मन, जन्म ठाउँका आफन्तहरूको मायालु मन, लमाए खोला र काली नदीको मन्द गुनगुन, लमाए खोला र काली नदीको मन्द गुनगुन, धौलागिरी र माछापुच्छ्रेको सुनौलो मुस्कान, नयनभरि नाचिरहन्छन् अहिले पनि, नयनभरि नाचिरहन्छन् अहिले पनि। आफ्नै जननी जन्मभूमि छोडेर, आफ्नै जननी जन्मभूमि छोडेर, पारिवारिक माया र ममताको बन्धन तोडेर, आफ्नै जननी जन्मभूमि छोडेर, पारिवारिक माया र ममताको बन्धन तोडेर, गहभरि आँसु पार्दै निसासिँदै परदेशी नै रहर नभए पनि व्यवस्थाको बाध्यताले बिरानिएको छु। वेदनाको सागरको बाटो हुँदै त्यहाँका छालहरूसँग लुकामारी खेल्दै पुनः मलाई परभूमिमा भाँसिन र उपेक्षा उपेक्षाको संसारमा गाँसिन मडारिएको कादो बादलमुनि अनिश्चितताको सन्तासभित्र सुसुप्त अवस्थामा विक्षिप्त भइरहन, शून्य स्वतन्त्रताको अनुभूति लिएर धैर्यताको लागि आँसुका थोपा पिएर कुनै दिन गन्तव्यमा पुग्ने आशामा, आशाका किरणहरूको पर्खाइमा बस्न गरेको आग्रह र अनुग्रहलाई त्यहाँ भोगेका अपरिमित पीडाहरूको यादले अनायासै अवहेलित र उदासीन बनेका क्षणहरूको स्मरणले बिना पश्चाताप त्यागिदिएँ त्यो भौतिक सुख, बिना पश्चाताप त्यागिदिएँ त्यो भौतिक सुख। सहर्ष स्वीकारिसकेँ यहाँको सुख दुख, सहर्ष स्वीकारिसकेँ यहाँको सुख दुख। त्यसैले अब फेरि जान्न म परदेशमा, त्यसैले अब फेरि जान्न म परदेशमा, जे जस्तो हुन्छ बस्छु यही स्वदेशमा, जे जस्तो हुन्छ बस्छु यही स्वदेशमा। धन्यवाद।